मा कोरोना भाइरसले एउटा सन्तास फैलिरहेको छ, यसमा चाहिँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, अब सन्तास फैलाएको छ होइन, अब आत्तिनुपर्ने बेला भएको छैन। हामी एकदम सजग भएर बस्नुपर्छ। विशेष गरी घरभित्रै बस्ने, अहिले देश लकडाउनमा छ, सबै जनतालाई आफ्नो आफ्नो घरभित्र बस्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने भनेर भनेका छौँ। घरभित्रै बसेर सरकारलाई र कोरोना नियन्त्रणलाई हामीले सहयोग गर्नुपर्छ। र इन्डियाबाट आएका धेरैजसो मान्छेहरू सेल्फ क्वारेन्टाइनमा पनि घरमै बस्नु भएको छ होइन, आफ्नै घरभित्र कसैको सम्पर्कमा नआइकन एकदम छुट्टिएर अलग्गै बसिराख्नु भएको छ। यसरी बस्दाखेरि अब हामीले धेरै डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन, सजग चाहिँ भइराख्नुपर्छ।
अर्को कुरा अहिले जुन चाहिँ गोदावरी नगरपालिकाको स्वास्थ्य शाखाले कस्ता गतिविधि गरिरहेको छ यसमा?
हामीले थुप्रै गतिविधि गरिसकेका छौँ। सबभन्दा पहिला त इन्डियाबाट फर्केका अब मान्छेहरूलाई क्वारेन्टाइनमा राख्ने 3वटा क्वारेन्टाइन स्थल हामीले व्यवस्थापन गरेका छौँ। तीमध्ये 2वटा क्वारेन्टाइन स्थलमा हामीले मान्छेहरू राखेका पनि छौँ। अनि त्यसपछि एउटा क्वारेन्टाइन स्थल एकदम तयारी अवस्थामा छ र त्यसलाई आइसोलेसन कक्ष बनाउनको लागि पनि हामीले व्यवस्थापन गरिराखेका छौँ। यसका लगायत प्रचार प्रसार गर्ने, अनि त्यसपछि विभिन्न चाहिने प्रोटेक्सनका सामग्रीहरू वितरण गर्ने, स्वास्थ्य संस्थामा, वडाहरूमा जनप्रतिनिधिलाई ती चाहिने प्रोटेक्सनका सामानहरू वितरण गर्ने काम गरिराखेका छौँ। अनि यस्तै गरेर विषादी छर्कने काम, अब अलिकति बाक्लो बस्ती भएका, घना बस्ती भएका स्वास्थ्य संस्थाहरूमा चाहिने हामीले दमकलबाट चाहिने विषादी छर्कने, कीटनाशक औषधिहरू छर्कने काम पनि गरिराखेका छौँ।
कुन कुन ठाउँमा छर्किनु भयो अहिले विषादी?
यो विशेष गरी मालाखेती अस्पताल, अनि त्यसपछि क्वारेन्टाइन स्थल, अब त्यो आर्मीको स्कुल होइन, अनि अतरिया बजार को चोकमा, अनि त्यसपछि उता गोदावरीतिर, अनि लालपुर चोकतिर हिजो छर्क्यौँ भनेदेखि आज पनि यस्तै गरेर उता माथि गोदावरीसम्म, उता बड्याहाँसम्म छर्किने प्लान छ हाम्रो।
अर्को कुरा अहिले स्वास्थ्य कर्मीले चाहिँ स्वास्थ्यमा उपचार गर्दा चाहिँ स्वास्थ्यका सामग्रीहरू पर्याप्त मात्रामा नपाएको पनि एउटा गुनासो छ। के छ अहिले गोदावरीमा पर्याप्त मात्रामा छ? के छ, काम गर्न सजिलो कतिको छ?
होइन, अब पर्याप्त मात्रामा त नहुन सक्छ होइन। प्रदेशसँग पनि हामीले रिक्वेस्ट गरेका छौँ र हिजो मात्रै हाम्रो ऱ्यापिड रेस्पोन्स टिमको बैठक बस्यो नगरपालिकामा आदरणीय नगर प्रमुखज्यूको अध्यक्षतामा। त्यो बैठकले पनि मन्त्रालय प्लस सङ्घीय सरकारलाई पनि माग गर्ने निर्णय गरेका छौँ र हामी आफ्नो तर्फबाट हामीले त्यो प्रोटेक्सनका सामानहरू खरिद गरेर केही हदसम्म स्वास्थ्य संस्थामा पनि वितरण गरेका छौँ। अहिले चाहिने अब धेरै शङ्कास्पद बिरामीहरू पनि धेरै नआइसकेको हुनाले अहिले तत्कालै धेरै चाहिन्छ भन्ने पनि छैन, तर तयारी अवस्थामा हामी छौँ। र सामान्य मास्क भयो, ग्लोभ्सका कुराहरू स्वास्थ्य संस्थामा छन्। सामान्य परीक्षण गर्नुको निमित्त स्वास्थ्य संस्थामा त्यस्तो अभावै चाहिँ छैन होइन। भोलि भयावह स्थिति आयो भनेदेखि त्यति बेला हामीलाई चाहिँ सपोर्ट र सहयोग चाहिन्छ।
अर्को कुरा जुन चाहिँ अहिले प्रवासबाट आएका नेपालीहरूको तथ्याङ्क के छ स्वास्थ्य शाखामा अथवा गोदावरी नगरपालिकामा?
होइन, त्यहाँ वडा अध्यक्षज्यूहरूले सङ्कलन गरिराख्नु भएको छ। लगभग 500 भन्दा बढीको हाराहारीमा यो नगरपालिकाभित्र इन्डिया छिमेकी राष्ट्र भारतबाट आएका छन्। तीमध्ये कतिपयलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ भनेदेखि कतिपय आफ्नै।
कतिजना जति छन् अहिले क्वारेन्टाइनमा?
क्वारेन्टाइनमा अहिले चाहिँ 25जना जति हामीले क्वारेन्टाइनमा राखेका छौँ। 27-28 जना थियो, अब एक दुईजना सायद आफ्नो अवधि सिद्ध्याएर डिस्चार्ज भइसकेको अवस्था छ।
अहिले आइसोलेसनमा अरे यो के अरे क्वारेन्टाइनमा बसेर चाहिँ थुप्रै ठुल्ठुलो व्यक्तिहरूले पनि एउटा बढी चाहिँ अध्ययनतिर चाहिँ व्यस्त छन् होइन। यो सेल्फ क्वारेन्टाइनमा बस्दा चाहिँ कस्तो खालको चाहिँ कार्यहरू गर्दा चाहिँ राम्रो हुन्छ, केही सन्देश छ यहाँको?
एकदम सेल्फ क्वारेन्टाइनमा बस्दाखेरि उहाँहरूले गर्नुपर्ने नियम, केही नियमहरू छन्, केही नियमहरू पालना गर्नुपर्छ। जस्तो कि कसैसँग भेटघाट गर्नु भएन होइन। सेल्फ क्वारेन्टाइनमा बस्दाखेरि अरू घरका परिवारहरूसँग पनि एकदम नजिक भएर बस्नु भएन, बाटोमा निस्किदिनु भएन, घरभन्दा बाहिर निस्किदिनु भएन। भित्र बस्दाखेरि अब ध्यान गर्ने, अलिकति योगा गर्ने, अनि सरसफाइ, व्यक्तिगत सरसफाइमा ध्यान दिने, अनि बाहिर निस्किँदै ननिस्किने, निस्किनु परेको खण्डमा अब मास्क प्रयोग गर्ने कुरा त भइहाल्यो। मास्क प्रयोग गर्न पनि हामी त्यति बेला भन्दैनौँ, किनभने उहाँहरूले घरमै बसिराख्ने हो। घरमै बसिराख्दाखेरि मास्कै प्रयोग गर्नुपर्छ भन्ने कुराहरू छैन। अनि त्यसपछि खोक्दा, हाच्छिउँ गर्दा चाहिँ मास्क प्रयोग चाहिँ गर्नुपर्छ।
अन्तमा यो रेडियो प्रदेश 7 को र सुदूर खबरको स्वास्थ्य सन्देश कार्यक्रममा चाहिँ के भन्नुहुन्छ सुनेर बसिराख्नुभएका श्रोतालाई?
म सम्पूर्ण श्रोतावर्गहरूलाई के भन्न चाहन्छु भने हामी यहाँहरूको स्वास्थ्यको निमित्त।
कोरोना भाइरस नियन्त्रणको निमित्त एकदम सजग भएका छौँ, संवेदनशील छौँ। हामीसँग थुप्रै सहयोगी संस्थाहरू जस्तै मिडिया छ, सुरक्षाकर्मी छ, स्वास्थ्य क्षेत्र छ, सिङ्गो जनप्रतिनिधिहरू छ, सिङ्गो स्थानीय सरकार छ। त्यो भए हुनाले नआत्तिनुहोस्। तर महत्त्वपूर्ण कुरो चाहिँ के हो भनेदेखि सरकारले लागू गरेका नियमहरू तपाईहरूले पालना गरिदिनु भयो, अक्षरशः पालना गरिदिनु भयो, नियम कार्यान्वयनमा सहयोग गर्नुभयो भनेदेखि यो कोरोना भाइरसले त्यति सन्तास फैलाउँदैन, अप्ठ्यारो परिस्थिति ल्याउँदैन। हामीले आत्मसंयम भएर सरकारले लागू गरेका नियमहरू अक्षरशः पालन गरिदिनुको निमित्त म सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।